लामो समयदेखि साझा आन्दोलनमा सँगै उभिँदै आएका शिक्षक र विद्यालय कर्मचारी बीच गहिरो दरार देखिन थालेको छ। नेपाल सरकार र नेपाल शिक्षक महासंघ बीच हालै भएको सहमतिपछि विद्यालय कर्मचारी असन्तुष्ट बनेका हुन्। नेपाल विद्यालय कर्मचारी परिषदले आफ्ना माग उपेक्षित गरिएको भन्दै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। शुक्रबार बिहान राजधानीमा पत्रकार सम्मेलन गर्दै परिषदले 7 बुँदे मागसहित चरणबद्ध आन्दोलनको घोषणा गर्यो। परिषदका अध्यक्ष गंगाराम तिवारीले शिक्षक महासंघले विद्यालय कर्मचारीका मुद्दा व्यवस्था गर्दै सरकारसँग एकपक्षीय रूपमा सहमति गरेको आरोप लगाए। उनका अनुसार विगतका आन्दोलनहरूमा पनि शिक्षक नेताहरूले कर्मचारीहरूको मागलाई उपेक्षा गर्दै आफ्नो स्वार्थमा सम्झौता गर्दै आएका थिए। परिषदले सार्वजनिक गरेको आन्दोलन कार्यक्रम अनुसार यही वैशाख 21 गतेदेखि जेठ 3 गतेसम्म सबै विद्यालय कर्मचारीहरूले कार्यक्षेत्रमा कालोपट्टि बाँधेर विरोध जनाउनेछन्। त्यसपछि जेठ 4 गते 753वटै स्थानीय तहमा ध्यानाकर्षण पत्र बुझाइनेछ। जेठ 6 गते 77वटै जिल्ला विकास तथा समन्वय इकाइमा पनि मागपत्र बुझाइनेछ भने जेठ 7 गते 7वटै प्रदेशका सामाजिक विकास मन्त्रालयहरूमा ध्यानाकर्षण गराइने कार्यक्रम रहेको छ। आन्दोलनको केन्द्रीय चरण अन्तर्गत जेठ 9 र 10 गते काठमाडौँमा सडक प्रदर्शन हुनेछ। अघिल्लो बुधबारसम्म शिक्षक र कर्मचारी एकसाथ आन्दोलनमा देखिएका थिए, तर बिहिबार नेपाल शिक्षक महासंघले सहमतिको समीक्षा गर्दै गरेको कार्यक्रममा स्थिति तनावपूर्ण बन्यो। रत्न राज्य स्कुलमा आयोजित कार्यक्रममा महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले समितिको पक्षमा धारणा राख्न थालेपछि उपस्थित कर्मचारीले तीव्र विरोध जनाए। स्थिति यति बिग्रियो कि सुवेदीलाई प्रहरीको सहयोगमा सुरक्षित स्थानमा सार्नु पर्यो। उक्त घटनाले शिक्षक र कर्मचारी बीचको अविश्वासलाई सार्वजनिक रूपमा उजागर गरिदियो। वर्तमान विद्यालय कर्मचारीको तलब तथा सुविधा न्यूनतम स्तरभन्दा पनि तल रहेको परिषदको गुनासो छ। कर्मचारीहरूले वार्षिक पोसाक भत्ता 10,000 रुपैयाँ पाउँछन् भने मासिक 5,000 रुपैयाँ सङ्घीय सरकारले विद्यालय सहयोग शीर्षकमा उपलब्ध गराउँछ। लेखापाल र सहायकहरूले 13,500 रुपैयाँ जति पाउँछन्, जुन सरकार स्वयंले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम हो। परिषदले यी सबै विषयलाई आन्दोलनको आधार बनाएको छ। शिक्षा क्षेत्रको सुधार र गुणस्तरीय शिक्षाको सवालमा शिक्षक र विद्यालय कर्मचारी दुवैको योगदान अपरिहार्य हुन्छ, तर आन्दोलनमा एकसाथ उभिनेहरूबीच यति गहिरो विभाजन आउनु शिक्षा प्रणालीकै स्थायित्वका लागि चिन्ताजनक विषय हो। कर्मचारीहरूको स्वतन्त्र आन्दोलनले सरकार, शिक्षक महासंघ र सम्पूर्ण शिक्षा क्षेत्रलाई सोच्न बाध्य बनाएको छ कि शिक्षा सुधार केवल शिक्षकका माग मात्र समेटेर सम्भव छैन। अब सबै पक्षले समावेशी संवादको माध्यमबाट साझा समाधान खोज्नुपर्ने समय आएको छ।